यस सभाका अध्यक्ष महोदय, उपस्थित सज्जन वृन्द, 5 मिनटमा सकाउन परेको छ। अब त्यो घुमाइ फिराइ शब्द चयन नगरिकन अब सोझा ठक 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 भन्न पर्यो। अब मलाई बौद्धको प्रतिनिधि भनिसकेपछि हिन्दू राष्ट्रको पुनर्स्थापना, अब मलाई यहाँ बोल्न बौद्धको प्रतिनिधि भनिसकेपछि मैले के भन्नु पर्यो भन्दाखेरि हामी बिँड हो, हिन्दूहरू ताप्के हो, ताप्के तात्नु पर्यो, बिँड तातेर भएन है। अब 3-4 वर्ष 5 वर्षै हुन थालिसक्यो, यो बिँड तातेको तातेकै छ, ताप्के तात्दै तात्दैन, समस्या त्यहाँनिर रह्यो। अब हिन्दू राज्य चाहिँ फाल्नको कारण के भन्दाखेरि नेपाल बहुधर्म भनेर फालिएको हो। बहुधर्मको अर्थमा इस्लामले लिन सकिन्छ, तर जैन, बौद्ध, सिख, हिन्दू यो फरक धर्म होइन, एउटा सनातन हो, सनातन धर्म हो। एउटै आमा बाका सन्तानहरू थरी थरीका मात्रै हुन्, होइन? म यो रूपमा लिन्छु। तर अब यसलाई चाहिँ के बहुधर्मको अर्थ लगाएर धर्म धेरै छ, त्यसो भएको हुँदाखेरि राज्य भनेको एउटा धर्मको राख्नु भएन भन्ने सिद्धान्त अथवा त्यसलाई सिरानी हालेर नेपालमा धर्मनिरपेक्ष लादियो। र अहिले त्यसको बहुधर्मको सँगसँगै के गरिरहेको छ भन्दाखेरि अब यहाँ टुडी खेलमा तपाईँहरूले त देख्नुहोला, अब चाडपर्व पनि माघी मगरको होइन, कुनै के चाहिँ थारूको, के चाहिँ तामाङको, लोछार चाहिँ तामाङको, दसैँ चाहिँ बाहुनको भनेर अब एउटा एउटा पर्वहरू विभाजित गरेर मान्न थालेको छ, होइन? धर्म त विभाजन गर्यो गर्यो, अब पर्वहरू पनि विभाजन गर्न थालिएको छ। अब एउटा सानो एउटा उदाहरणको लागि म यो थोरै छोटो शब्द के अरे छोटो समयमा, अब दसैँ राष्ट्रिय पर्व थियो। अब यहाँ चाहिँ नि पृथ्वीनारायण शाहले फुलपाती भित्र्याउँछ नि, त्यहाँबाट मान्न सुरु गरेको भनेर चाहिँ नि ढोल पिटेर दसैँ बाहुनलाई मात्र जिम्मा लगाउन थाले। र ती राष्ट्रिय अब टेलिभिजन रेडियो नेपालबाट पनि हाम्रो हिन्दूहरूको महान पर्व विजय दशमी भनेर झन् बल त्यो आगोमा घिउ थपिदिएको छ। ए हामी सबैको भन्ने हामी होइन। अनि फेरि एउटा बाहुन बसेर के भनिदिन्छ भने हिन्दूहरूको महान पर्व भनेर भनिदिन्छ, अनि त्यसले त झन् बल पुऱ्याइदिएको छ। अब यो चाहिँ के हो भन्दाखेरि बडा दसैँ पृथ्वीनारायण शाहले उपत्यकामा आइसकेपछि होइन, 13औँ शताब्दीमा मिथिलाको राजा हरिसिंहदेव पशुपतिनाथमा दर्शन गर्न आउँदाखेरि तलेजु भवानीमा उहाँले के देख्नु भएको रहेछ भने दसैँमा तलेजु भवानीमा राँगाहरू थुप्रै काट्दो रहेछ भनेर चाहिँ नि उहाँले लेखेको एउटा इतिहास भेटिन्छ 13औँ शताब्दीमा। यो चाहिँ नि यो पर्व तपाईँको पृथ्वीनारायण शाहलाई जिम्मा लगाइदिने, हिन्दूलाई जिम्मा लगाइदिने गरेको छ। त त्यो होइन, हाम्रो चाहिँ नि बडा दसैँमा सबैले एउटै सोचले होइन, विभिन्न जस्तो यता हाम्रो तामाङमा चाहिँ नि खेपासुङ भनेर चाहिँ नि पूजा गरेर मनाउँछौँ। लामाले चाहिँ नि अब लामाकै कुरा गरौँ, अब बौद्ध धर्मको कुरा गरौँ, तपाईँहरूले हिन्दूले चाहिँ नि दुर्गा भवानी भन्छ, हामीले पाल्दैन लामो भन्छ होइन। अनि दुर्गा भवानीले चाहिँ नि शुम्भ र निशुम्भलाई वध गर्छ। 9 दिन नवरात्रसम्म तपाईँहरूले पूजा गर्छ। शुम्भ र निशुम्भलाई दुर्गा भवानीले वध गर्छ र हाम्रो लामाले चाहिँ नि के गरे, केलाई वध गर्छ भने शुम्भ र निशुम्भलाई नै वध गर्छ। राक्षस त्यही नै हुन्, नाम तिनै हुन् होइन। उता चाहिँ नि चण्डा महारोशनले वध गर्छ, यता चाहिँ नि दुर्गा भवानीले वध गर्छ। कसलाई? शुम्भ र निशुम्भलाई। र शुम्भ र निशुम्भलाई दुईटा दानवलाई वध गरिसकेपछि अब अनिष्ट हट्यो, अब चाहिँ नि मङ्गल छायो, अब चाहिँ नि सारा विघ्न बाधा हट्यो भनेर चाहिँ नि त्यसपछिदेखि हर्षोल्लास मनाउँछौँ भने हाम्रो यता चाहिँ नि लामाले के भनेर पाठ गर्छ? तपाईँहरूले दुर्गा सप्तशती चण्डी पाठ गर्छ, हाम्रो लामाहरूले चण्ड महारोशन तन्त्र पाठ गर्छ। त्यो पाठ गर्ने बेलामा ओम शुम्भ निशुम्भ हुङ फेट, शुम्भ निशुम्भ हुङ फेट, गृहन गृहन हुङ फेट, गृहन बाय गृहन हुङ फेट भनेर तपाईँहरूले कसैले बोका ढाल्छन्, कसैले अब के अरे कुबिन्डो ढाल्छ, कसैले नरिवल फुटाउँछ शाकाहारी रहेछ भने हाम्रो लामाहरूले चाहिँ तोर्मो चढाउँछ, तोर्मोको बलि दिन्छ। भन्दाखेरि पाठ एउटै छन्, शास्त्र एउटै छन्, रूपहरू अलिअलि फरक छ होइन। अनि दसैँ चाहिँ बाहुनको, लोसार चाहिँ हाम्रो भन्छ। लोसार पनि ल ठिकै छ, लोसार पनि बौद्धकै भएछ, तर लोसारमा लामाले के पाठ गर्छ फेरि? लोसारमा बुद्धको पाठ गर्छ लामाहरूले। यहाँ लामा कोही हुनुहुन्छ? बुद्धको पाठ गर्दैन, महादेवको पाठ गर्छ। सोध्नुहोस्, त्यो दिनमा महाकालको पाठ गर्छ, महाकाल, त्यसलाई चाहिँ नि बोधिसत्व धर्मफल, यो वर्षभरिको खड्ग चाहिँ नि काटेर जाओस् भनेर कालको काल महाकाल, काल हरण गर्ने महादेवको स्वरूप महाकालको पाठ गरेर लोसार मनाउँछ। बाहुनले मनाइ नि भयो, महादेवकै पूजा हो। हामी त बौद्ध, हाम्रो त लोसार भन्छ। अब 5 मिनट पनि नाघ्यो होला। म यहाँहरूलाई यो चाहिँ अब अन्तिममा टुङ्ग्याउँदै यहाँ विद्वान महोदयहरू हुनुहुन्छ, उहाँहरूको समयलाई मध्यनजर गर्दै तपाईँहरूले भारतवर्षे उत्तराखण्डे भन्नुहुन्छ, हामीले घ्याकर युल भन्छौँ। घ्याकर पेन्जे भैला कैडेन्जे पेमा जुने कुला धेदुमे भनेर पाठ गर्छौँ। भारत भनेको त्यो भारत होइन, भारतवर्ष भनेको कैलाश पर्वतदेखि तलकोलाई भारतवर्ष भनिन्छ। लामाले चाहिँ नि घ्याकर युल भन्छ। घ्याकर पेन्जे भैला कैडेन्जे भने चाहिँ नि घ्या भनेको विशाल, कार भनेको सेतो, विशाल भूभाग, सेतो वस्त्र धारण गर्ने, पेन्जे भनेको पण्डित, भारतवर्षको पण्डित। घ्याकर पेन्जे भैला कैडेन्जे त भोइ भनेको भोट, कैडेन्जे भनेको चाहिँ नि भन्नुभयो, सुनाउनु भयो, उपदेश दिनुभयो भनेर भनेको। हाम्रो यो काठमाडौँको उपत्यकाबाट धेरै पण्डितहरू, वज्रयानका पण्डितहरू भोटमा गएर दीक्षान्त दिएको भएर सबभन्दा पहिला कैलाश पर्वतदेखिका दक्षिणका भारतवर्षका पण्डितलाई, गुरुहरूलाई हामी नमन गर्छौँ भने यस्तो पवित्र भूमिका हामी अझ ताप के भनौँ न हिन्दू होइन, उनीहरू आज होली वाइन खाएर आफ्नो पुर्खाको धर्म संस्कृति सभ्यता नष्ट गरेर एउटा मुसलमान आएर बोल्नुपर्ने, एउटा लामाको छोरा आएर बोल्नुपर्ने, यो भन्दा दुर्गति के हो? बाहुन भन्नेहरूले, क्षेत्री भन्नेहरूले विशेष गरेर मैले तापके भने नि होइन, तापकेले बुझिदिनु पर्यो भन्दै मेरो दुई शब्द यही अन्त गर्छु। हस्, धन्यवाद। शब्दमा तलमाथि भयो भने माफी पाउँ। हस्।
धन्यवाद मोहन लामा रुम्बाज्यू। अति नै सारगर्भित